नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। जसरी तपाईहरुले मलाई कमेन्ट गर्नुभयो कि लाइक वेट गेनिङमा भिडियो त बनाउनु भयो, प्लस डाइटमा पनि भिडियो सेयर गर्नु भनेर। सो आजको भिडियो तपाईहरुलाई थाहा नै भइसक्यो होला, वेट लस डाइटमा सेयर गर्न गइरहेको छु र यो डाइट मैले चारवटा तपाईहरुलाई सेयर गर्नेछु र डेफिनेटली यो डाइटले तपाईहरुले मजाले धेरै राम्रो ट्रान्सफर्म गर्नुहुन्छ। र सबभन्दा पहिला त्योभन्दा अगाडि तपाईहरु यो फोटोज एन्ड भिडियोजहरू हेर्नुहोस्। यो साथीहरूलाई मैले सेम यही डाइटहरू जुन अगाडि तपाईहरुलाई अहिले सेयर गर्नेछु, यही डाइटले यिनीहरूलाई मैले ट्रान्सफर्म गरेको छु र अलमोस्ट मैले 10 जना भन्दा नि बढीलाई ट्रान्सफर्म यही डाइटले गरेको छु। सो त्योभन्दा अगाडि तपाईहरुलाई म एउटा चिज सेयर गर्न गइरहेको छु। सो तपाईहरुले धेरै भिडियो हेर्नुभयो होला कि लाइक वेट लस यसरी गर्ने त्यसरी गर्ने भनेर। सो I don't think कि तिनीहरूले माइक्रोज निकालेर गरे पनि छ कि छैन भनेर। सो त्यसको लागि चाहिँ सबभन्दा पहिले मैले यो 2-3 घन्टा लगाएर डाइट प्लान बनाएको छु, यो सब चिज तपाईहरुको लागि। सो तपाईहरुलाई यो डाइट प्लान लाइक सो यसमा चाहिँ मैले सब चिज लेखेको छु, लाइक तपाईलाई कति बेला खानुपर्ने हो, तपाईलाई के खानुपर्ने हो र कति क्यालोरी त्यसबाट पाइराख्नु भएको छ भनेर सब चिज यहाँ मैले सेयर गरेको छु। सो तपाईहरुलाई यो पाउनको लागि भिडियोमा बनिराख्नु पर्यो। सो लाइक म भिडियोको बिचमा पनि भन्न सक्छु कसरी पाउनुहुन्छ भनेर र लास्टमा पनि भन्न सक्छु। र भिडियोलाई लास्टसम्म हेरिदिनु होला, त्यसपछि तपाईहरुलाई थाहा नै भइहाल्छ कसरी पाउने हो भनेर। सो यसलाई साइड लगाउँ। सो सबभन्दा पहिला कुरा गाइस, तपाईहरुलाई बिहान 5-6 बजे उठ्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईहरुलाई पानी खानुपर्ने हुन्छ, त्यो पनि खाली पेटमा, एम्टी स्टोमकमा पानी खानुपर्ने हुन्छ सबभन्दा पहिला। सो पानी खाइसकेपछि तपाईहरुलाई सिधै कार्डियो गर्नुपर्ने हुन्छ। सो तपाईहरु जिममा पनि गएर कार्डियो गर्नु सक्नुहुन्छ, like treadmill. By the way त्योभन्दा बेटर म भन्छु तपाईहरु रनिङ गर्नु, बिहान उठेर सबभन्दा पहिला बिहान आधी एक घन्टा रनिङ लगाइदिनु डेन्जर। सो बिहानको जुन तपाईँको यो रनिङ कार्डियो हुन्छ नि, यसले चाहिँ तपाईँको फ्याट लस जर्नीलाई धेरै नै स्पिड, ऱ्यापिडली स्पिड गरिदिन्छ। सो त्यसपछि चाहिँ तपाईहरुलाई म सेयर गर्न गइरहेको छु फर्स्ट मिल, जुन कि हुन्छ हाम्रो 8 बजे ब्रेकफास्ट। सो तपाईहरुलाई ब्रेकफास्टमा भेट्छु अहिले सिधै। सो गाइस, सबभन्दा पहिला तपाईहरुलाई लिनुपर्ने हुन्छ ओट्स। मैले जसरी तपाईहरुलाई सेयर गरेको थिएँ ओट्स बनाउने तरिका चाहिँ अहिले तपाईहरुलाई म देखाउँछु कस्तो हुन्छ। सो अहिले चाहिँ म यहाँ लिइरहेको छु 50 ग्राम ओट्स र यसको बनाउने तरिका चाहिँ अहिले तपाईलाई म देखाउने गइरहेको छु। यो ओट्सलाई अस्ति मैले वेट गेनिङ भिडियोमा चाहिँ मैले दुधमा बनाएको थिएँ र आज तपाईहरुलाई वेट लसको लागि चाहिँ पानीमा बनाउनु पर्ने हुन्छ। सो पानीमा किन भने चाहिँ पानीमा क्यालोरी हुँदैन र वेट लसमा चाहिँ तपाईहरुलाई क्यालोरी लसै फुड खानुपर्ने हुन्छ। सो अहिले चाहिँ म पानीमा बनाउँछु एन्ड then त्यसपछि अर्को चिज तपाईहरुलाई देखाउँछु के हाल्नुपर्छ यसमा। सो गाइस, सबभन्दा पहिला तपाईहरुलाई लिनुपर्ने हुन्छ 50 ग्राम ओट्स जुन मैले पानीमा बनाएको छु र यहाँ चाहिँ मैले 150 ग्राम पपाया लिएको छु र पपायामा क्यालोरी धेरै कम हुन्छ, तपाईहरु 200 ग्राम पनि लिन सक्नुहुन्छ। र यहाँ चाहिँ एक चमच पिनट बटर लिन गइरहेको छु किनभने यसमा टेस्ट हुँदैन। सो यसको लागि चाहिँ टेस्टको लागि र गुड फ्याटको लागि पनि एक चमच मलाई आइडिया छ, यो चाहिँ 20 ग्राम जति हुनसक्छ। सो 20 ग्राम तपाईहरुले यहाँ लिएर र यसलाई मजाले इन्जोय गर्नु र त्यसपछि म तपाईहरुलाई भेट्नेछु लन्चमा, जुन कि हुन्छ हाम्रो 12 बजे। यो चाहिँ म 9 बजे खाइरहेको छु र हाम्रो लन्च हुन्छ अहिले 12 बजे। सो गाइज, अहिले टाइम भइरहेछ 12 र अहिले चाहिँ म यहाँबाट लिनेछु 200 ग्राम भात र यो तपाईलाई काउन्ट गरेर खानुपर्ने हुन्छ। मेक स्योर कि तपाईले एउटा किचन स्केल किन्नु भएको छ। यस, सो यो चाहिँ 200 ग्राम भात यति हुन्छ, तपाईहरु हेर्न सक्नुहुन्छ। र तपाईहरुसँग यस्तो मेसिन छैन भने एउटा किन्दा हुन्छ, किनभने यो सस्तै पर्छ, 400-500 जति मात्र पर्छ। सो तपाईहरु काउन्ट गरेर खानु, तपाईको फ्याट लस डेफिनेटली छिटै हुनेछ। र तपाईहरु किन्न सक्नु हुँदैन भने चाहिँ मेक स्योर कि तपाईहरु एकपल्ट इमेज गर्नु यो चाहिँ 200 ग्राम यति हुन्छ भनेर। र यहाँ चाहिँ म लिन गइरहेको छु 150 ग्राम दाल। दाल पनि तपाईहरुलाई जोख्नुपर्ने हुन्छ। सो यो चाहिँ भइसक्यो मेरो 150 ग्राम दाल र त्योसँग तपाईहरुलाई लिनुपर्ने हुन्छ बोइल्ड चिकन, म तपाईहरुलाई देखाउँदैछु। सो गाइज, तपाईहरुलाई सबभन्दा पहिला 200 ग्राम भात लिएको छु र यहाँ चाहिँ मैले 200 ग्राम बोइल्ड चिकन लिएको छु, मात्र चिकन छ यहाँ, मात्र मैले यसलाई पानीमा उबालेको छु। र इफ तपाईहरुलाई हल्का टेस्ट चाहियो भने चाहिँ तपाईहरु नुन हल्का हल्दीहरू हालेर बनाउन सक्नुहुन्छ। मेक स्योर कि तपाईको जुन तेल हुन्छ त्यो रिफाइन्ड ओइलहरूबाट टाढा बस्नु। र यो चाहिँ मैले घरमा जुन मेरो लागि स्पेसली तरकारी बनाउँछ, किनभने म यो बाहिरको तरकारी केही पनि खाँदिनँ, घरकै तरकारी पनि खाँदिनँ, मेरो लागि स्पेसली बनाउँछ, घिउमा यो बनाएको छु र यसमा केही पनि त्यस्तो हालेको छैन, जस्ट नुन एन्ड हल्दी मात्र हाले हुन्छ। र तपाईहरुलाई 50 ग्राम खिरा, 50 ग्राम गाजर, सो सलादहरूले तपाईलाई पेट भर्नुपर्ने हुन्छ। र लन्चमा चाहिँ यही हुन्छ गाइज। एन्ड गाइज, तपाईहरु लन्चमा चिकन एफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ तपाईहरु यसमा 50 ग्राम सोयाबिन पनि एड गर्न सक्नुहुन्छ। र त्यसपछि म तपाईहरुलाई भेट्छु स्न्याकमा, जुन कि हुन्छ हाम्रो 3 बजे। सो गाइज, अहिले चाहिँ टाइम भइरहेछ 3 र यो मिल भनेको हाम्रो प्री वर्कआउट मिल हुन्छ, वर्कआउटभन्दा 1 घन्टा पहिलाको मिल। सो यसमा चाहिँ म लिन गइरहेको छु 3 एग वाइट। सो यो बिचको तपाईहरु यसमा केही पनि नलिनु। र यहाँ 5 आलमोन्ड्स लिएको छु र यो 100 ग्राम पपाया। सो तपाईहरु पपायालाई अझै पनि क्वान्टिटी बढाउन सक्नुहुन्छ, 150 ग्राम पनि खान सक्नुहुन्छ। र यो अलि यो काँचो छ, तपाईहरु चाहिँ यो पाकेको लिनु होला। र because of पपायामा तपाईको क्यालोरी धेरै लो हुन्छ, सो तपाईहरु मजाले अझै पनि खान सक्नुहुन्छ।
र यसपछि हामी सिधै पुग्छौँ जिम र तपाईँहरूलाई आज वर्कआउट पनि सेयर गर्नेछु। जसरी मैले तपाईँहरूलाई भनेको थिएँ पुसपुल लेग वर्कआउट सेयर गर्नेछु। सो भिडियोमा बनिराख्नु होला। अहिले यो इन्जोय गर्छु र त्यसपछि तपाईँहरूलाई भेट्नेछु जिममा। सो गाइज, म चाहिँ जिम आइसकेको छु र अहिले म जुन तपाईँहरूलाई वर्कआउट देखाउने छु पुसपुल लेग वर्कआउट, बल्किङ गरिराख्नु भएको छ र वेट गेनिङ गरिराख्नु भएको छ भने तपाईँ यो वर्कआउट फलो गर्न सक्नुहुन्छ। र यो वर्कआउट स्पेसली भनेको म वेट लसको लागि बनाइरहेको छु। तपाईँहरू चाहिँ वर्कआउट फलो गर्न सक्नुहुन्छ, त्यो चाहिँ म लास्टमा भनिदिन्छु कसरी फलो गर्ने भनेर। सो सबभन्दा पहिला तपाईँहरूलाई सन्डे चेस्ट लाउनु पर्ने हुन्छ। नजिकबाटले थर्ड सेटमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ इन्क्लाइन डम्बल प्रेस। मेरो जिममा इन्क्लाइन डम्बल प्रेस यस्तै हुन्छ, मेरो जिममा छैन। सो तपाईँहरू चाहिँ आफ्नो ठाउँमा इन्क्लाइन डम्बल प्रेस हान्नु होला, same like this and same like that dumbbell fly. यसको पनि 3 सेट हान्नुपर्ने हुन्छ। तपाईँ यसको वर्कआउट कम्प्लिट भइसकेपछि तपाईँहरू दुईवटा एक्सर्साइज एप्स लाउनु पर्ने हुन्छ तपाईँलाई, जुन कि एउटा म क्रन्चेस हान्दैछु, यसरी नै तपाईँहरू हान्नु होला लाइक this. यसको 3 सेट हान्नु। तपाईँहरूलाई मन्डेमा लिनुपर्ने हुन्छ ब्याक, र ब्याकको लागि यसमा चाहिँ तपाईँहरू ठुलो रड युज गर्नु होला। मैले यो अस्ति हानेको थिएँ, सो ब्रोक भएको छ। सो तपाईँहरू चाहिँ ठुलो रड यसमा चुज गर्नु होला, जुन कि यस्तो आउँछ ठुलोवाला। So same like that, 16 repetition, 3 set. Squeeze and slowly down, squeeze and slowly down, same slowly down and squeeze. पछि मङ्गलबार तपाईँहरूलाई सोल्डर वर्कआउट लाउनु पर्ने हुन्छ। सोल्डरसँगै ट्र्याप्स पनि हान्नु होला। वेनसडेको तपाईँहरूलाई पुल मुभमेन्ट्स हान्नुपर्ने हुन्छ, जुन कि हुन्छ तपाईँको leg down and slowly up, same up and slowly down, slowly up and slowly down. So guys, third सेटमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ लाइङ ह्यामस्ट्रिङ कर्ल। हाम्रो जिममा लाइङ ह्यामस्ट्रिङ कर्ल मेसिन छैन, सो म डम्बलबाटै पर्फर्म गर्छु। Same like that, same like that, slowly down and. So guys, लेगको लास्टको वर्कआउट तपाईँहरूको काल्फ फ्राइज हुन्छ र हाम्रो जिममा त्यस्तो खासै मेसिन पनि छैन, सो म यही हान्ने गर्छु। सो तपाईँहरू यसरी पर्फर्म गर्नु होला। यसको पनि 3 set, 16 repetition, same like that. First day तपाईँहरूलाई आर्म्स ट्रेन गर्नुपर्ने हुन्छ, जुन कि तपाईँको बाइसेप आउँछ एन्ड ट्राइसेप आउँछ, फोर आर्म्स पनि आउँछ। सो सबभन्दा पहिला तपाईँहरू आर्म्सको लागि चाहिँ अलवेज ट्राइसेपदेखि सुरु गर्नु होला and up. Tricep and bicep भनेको सानो मसल हुन्छ, सो यसलाई धेरै ट्रेन नगर्नु। डम्बल कर्ल भनेर सेम दुवै हातले up and down, same repetition, up and slowly down, लिनु, slowly down and squeeze. So तपाईँहरू if weight loss गरिराख्नु भएको छ भने चाहिँ 5 दिन मात्र वर्कआउट गर्नु र 6 डे लाइक फ्राइडे चाहिँ तपाईँहरू जस्ट स्ट्रेचिङ, वार्मअप अनि त्यसपछि चाहिँ कार्डियो गर्नु मात्र, ओन्ली कार्डियो। सो कार्डियोमा तपाईँहरूलाई थाहा होला, सेम लाइक that, यो हान्न सक्नु पनि हान्न सक्नुहुन्छ तपाईँहरू। अलवेज वर्कआउटको लास्टमा चाहिँ 10 मिनट ट्रेडमिल हुनै पर्यो वेट लसको लागि चाहिँ। सटरडे भनेको फुल डे रेस्ट गर्नु, रेस्टमा भने चाहिँ यो होइन कि चिट गर्ने हो भनेर, रेस्ट गर्नु, क्लिन बस्नु, that's it.
So guys, मेरो वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो र वर्कआउट पछि तपाईँले पोस्ट वर्कआउटमा लिनुपर्ने हुन्छ। यहाँ 50 ग्राम चाना लिएको छु। सो यहाँ चाहिँ 50 ग्राम चाना लिएको छु एन्ड यसमा मैले खिरा अनि त्यसपछि चाहिँ हल्का हल्का मसला हालेको छु। मसला धेरै कम हालेको छु, नहालेको बराबर छ। एन्ड यसमा नुन हल्का हालेको छु र त्यसपछि प्याजहरू हल्का हालेको छु। सो मिठो छ। एन्ड यो तपाईँहरूको पोस्ट वर्कआउट मिल हुन्छ। वर्कआउट गरिसकेपछि ठ्याक्क 10-15 मिनट पछि तपाईँहरूको यो मिल हुन्छ। सो यो अहिले म इन्जोय गर्छु र त्यसपछि तपाईँहरूलाई भेट्नेछु सिधै डिनरमा। Not bad. So guys, अहिले चाहिँ म जिमबाट आइसकेको छु वर्कआउट गरेर एन्ड त्यसपछि चाहिँ म यो चिज चाहिँ अप्सनलमा राखेको छु। सो तपाईँहरू एक स्कुप क्रेटिन लिन सक्नुहुन्छ र यो चाहिँ मैले अप्सनलमा हालेको छु। सो अहिले चाहिँ तपाईँहरू बजेटमा एउटा प्रोटिन खोजिराख्नु भएको छ भने तपाईँहरूलाई म प्रिफर गर्न चाहन्छु कि जेरी न्युट्रिसनको साइनर्जी प्रोटिन युज गर्नु र यसको मिक्सेबिलिटी, यसको टेस्ट, यसको एब्जर्प्सन जुन छ नि बडीमा धेरै नै राम्रो छ। र पर्सनली म एक महिनादेखि चाहिँ अहिले यो खाइरहेको छु। सो मलाई चाहिँ बेस्ट रिजल्ट दिएको छ। सो if तपाईँहरू पनि बजेटमा खोजिराख्नु भएको छ भने चाहिँ तपाईँहरू म सजेस्ट गर्छु यो तपाईँ ढुक्क भएर लिँदा हुन्छ। सो अहिले चाहिँ सबभन्दा पहिला म एक स्कुप यो प्रोटिन हान्छु र त्यसपछि एक स्कुप क्रेटिन र त्यसपछि तपाईँहरूलाई डिनर देखाउनेछु। Pure protein.
एन्ड गाइज, मैले क्रेटिन चाहिँ जिममै खाइदिएको छु। सो अहिले खानु मिल्दैन, मलाई चाहिँ फ्लेभर चाहिरहेको हुन्छ, लाइक वर्कआउट पछि चाहिँ क्रेभिङ भइरहेको हुन्छ क्या। सो त्यही भएर चाहिँ म क्रेटिन फ्लेभरवाला लिएको छु र यो पनि फ्लेभर हो, सो बिगारिदिन्छ फ्लेभरले, त्यही भएर म फ्लेभरवाला चाहिँ क्रेटिन पोस्ट वर्कआउट लाइक जिममै खाइदिन्छु र त्यसपछि यहाँ घरमा आएर चाहिँ प्रोटिन हाल्ने गरेको छु। समटाइम जिममा, समटाइम घरमा, त्यही हो। सो गाइज, टाइम भइसकेको छ डिनरको र डिनर चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ 9 बजे, तपाईँहरू 8 बजे पनि गर्न सक्नुहुन्छ। सो डिनरमा तपाईँहरूलाई लिनुपर्ने हुन्छ 50 gram of soya chunks and 2वटा roti. So plain रोटी छ, यसमा केही पनि छैन। सो 50 ग्राम सोया चङ्क्स र सोया चङ्क्सको बनाउने तरिका चाहिँ गाइज, यहाँ चाहिँ मैले लागिरहेको होला तपाईँलाई यहाँ मसलाहरू धेरै कोचेर हालेको छ, केही पनि छैन। यहाँ जस्ट नुन एन्ड हल्दी मात्र छ एन्ड यो प्याज हालेको छ जस्ट। सो यो मेरो हेर्दा मात्रै टेस्टी लाग्छ, खासै राम्रो चाहिँ लाग्दैन। एन्ड सो यही हो लास्टको डिनर, म अहिले यो कम्प्लिट गर्छु, त्यसपछि भिडियो खतम।
एन्ड सो गाइज, तपाईँहरूलाई थाहा नै होला सबको बडी वेट फरक हुन्छ, सबको हाइट फरक हुन्छ, एक्टिभिटी लेभल फरक हुनसक्छ, मेटाबोलिजम फरक हुन्छ। सो त्यसले गर्दा चाहिँ मैले यो डाइट जुन सेयर गरिरहेको छु तपाईँहरूलाई 1900 जतिको क्यालोरीको डाइट हो यो। सो तपाईँहरू आफ्नो एकोर्डिङ चाहिँ 100-200 क्यालोरी अपडाउन गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूलाई बिएमआर निकाल्नुपर्ने हुन्छ। जसरी कि तपाईँहरूलाई मैले भनेको थिएँ एउटा भिडियोमा, वेट लस भिडियोमा, बिएमआर निकाल्नलाई गुगलमा जानुहोस् एन्ड बिएमआर क्यालकुलेटर भनेर सर्च गर्नुहोस्। त्यहाँ गएर आफ्नो एज, हाइट, एक्टिभिटी लेभल सब हालेर चेक गर्नुहोस्। तपाईँको मेबी 1600 टु 2000 सम्मको बिएमआर आउँछ। सो तपाईँहरू सबभन्दा पहिला त्यो निकाल्नुहोस् र त्यसपछि तपाईँहरूलाई केही कन्फ्युजन छ भने मलाई सिधै इन्स्टाग्राममा आएर फलो गर्नुहोस् र म्यासेज गर्नुहोस्। एन्ड तपाईँहरूलाई थाहा नै होला म सबको रिप्लाई गर्छु भनेर। सो आउनुहोस् एन्ड म्यासेज गर्नुहोस्। सो गाइस, तपाईँहरूलाई ध्यान राख्नुपर्ने कुराहरू अब सेयर गर्न गइरहेको छु र इफ तपाईँहरू डाइट पनि फलो गरिराख्नु भएको छ र वर्कआउट पनि राम्रो गर्नुभएको छ र जुन अहिले म भन्ने छु त्यो कुरा फलो गर्नु भएको छैन भने चाहिँ अभियसली तपाईँको फ्याट लस हुने छैन। सो सबभन्दा पहिलो कुरो तपाईँहरूलाई ध्यान राख्नुपर्ने हुन्छ, तपाईँलाई यो डाइट 3 मन्थ्स, 3 महिना स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। र कतै केही नदेखेर लाइक हुन्छ नि, कतिलाई मैले हेरेको छु 6 दिन मजाले स्ट्रिक्टली डाइट फलो गर्छ एन्ड 7 दिन लाइक रेस्ट डेमा तिनीहरूले मजाले खाइदिन्छ। सो त्यसले गर्दा तपाईँको प्रोग्रेस अझै पनि स्टप हुन्छ, स्टप नभए नि तपाईँको त्योभन्दा बढी नराम्रो हुनसक्छ, अझै फ्याट गेन हुनसक्छ। सो यसको लागि तपाईँहरूलाई 3 मन्थ्स स्ट्रिक्ट डाइटमा बस्नुपर्ने हुन्छ एन्ड वर्कआउट फाडेर राखिदिनुपर्छ। सो त्यसले गर्दा तपाईँको प्रोग्रेस धेरै स्पिड हुनेछ र यो डाइटले तपाईँ डेफिनेटली छिटै आफ्नो प्रोग्रेस हेर्न सक्नुहुन्छ। र यसको लागि सबभन्दा पहिला यो बुझ्नुपर्ने हुन्छ तपाईँलाई कि एउटा समोसामा तपाईँको 200 देखि 250 क्यालोरी हुन्छ र इफ तपाईँको मेन्टेनेन्स क्यालोरी 1800 छ, जस्तै मैले यो 1900 क्यालोरीको डाइट सेयर गरेको छु र इफ तपाईँहरू त्यहाँ एउटा समोसा मात्र खानुहुन्छ भने तपाईँको 200 एक्स्ट्रा क्यालोरी एड गरिदिनु, 2100 हुन्छ। सो त्यो 200 क्यालोरी भनेको तपाईँको सिधै स्टोम्याच फ्याटमा लाग्छ। सो मेक स्योर तपाईँहरू बाहिरको हरेक चिज छोड्नुपर्छ तपाईँहरूलाई, लाइक यो पिज्जा, मोमो, बर्गर, चाउमिन साउमिन यो सब बाहिरको एभ्रिथिङ सब चिज छोडिदिनु पर्ने हुन्छ। र एउटा चिज चाहिँ तपाईँ बाहिरको खान सक्नुहुन्छ, त्यो किराना पसलको पानी जतिसुकै खान सक्नुहुन्छ। एन्ड पानी भनेको तपाईँको one of the best role खेल्नेछ तपाईँहरूको वेट लस जर्नीमा, जुन कि मैले वर्कआउट स्प्लिट तपाईँहरूलाई सेयर गरेको छु पुस पुल लेगको। सो वेट लसमा तपाईँहरू यही वर्कआउट फलो गर्नु होला। जो गेनिङ गरिराख्नु भएको छ त्यसले चाहिँ यो वर्कआउटलाई फलो गर्नु मात्र। लास्टको जुन मैले एप्सहरूको त्यो कार्डियो हुन्छ नि त्यो हल्का कमै गर्नु, तपाईँहरू कम्पेरिजन टु वेट लस गर्नेहरूबाट हल्का कमै गर्नु तपाईँहरू चाहिँ। एन्ड सो तपाईँहरू चाहिँ अलिक एफोर्ड गर्न सक्नुहुन्छ भने I prefer कि तपाईँहरू एउटा क्रेटिन चाहिँ लिनु, यो तपाईँको प्रोग्रेसलाई धेरै नै स्पिड गरिदिनेछ। एन्ड अझै एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ म प्रेफर गर्छु कि तपाईँहरू एउटा प्रोटिन पनि लिनु, मल्टिभिटामिन एन्ड फिस ओइल। धेरैजनाले मलाई भनिरहेको थियो कि लाइक म्यान बुब्स आइसकेछ, लाइक गाइनो भएको छ यहाँ त्यहाँ भनेर। सो मलाई लाग्दैन कि गाइनो साइनो त्यस्तो केही पनि हुन्छ, because of तपाईँहरू ओभर वेट हुनुभएको छ, त्यही भएर तपाईँको यो म्यान बुब्स हुन्छ नि त्यो एस्ट्रोजन लेभल बढेर हल्का तपाईँको तल आउँछ क्या, लाइक ओभरअल बडीबाट फ्याट जान्छ क्या। सो यहाँबाट पनि जान्छ। एन्ड मेक स्योर कि तपाईँहरू यो गाइनो साइनोहरूमा धेरै उ नगर्नु, भएको केही पनि हुँदैन, त्यो फ्याट स्याट जे पाइ त्यही खाएर त्यो बढा हुन्छ क्या। सो त्यसले केही पनि फरक पर्दैन। र गाइनो if छ भने चाहिँ तपाईँहरू जानु, डक्टरबाट सजेसन लिनु, किनभने त्यो धेरै डेन्जरस पनि हुनसक्छ। र गाइज आजको लागि यति नै हो। इफ तपाईँहरूलाई अर्को पनि केही चिजमा कन्टेन्ट चाहियो भने मलाई कमेन्ट गरिदिनु होला, म त्यसमा पनि भिडियो बनाउने छु। So I am so much sorry because of video late आएको छ एन्ड because of धेरै धेरै रिजन्सहरू छ, सेयर गर्न सक्दिनँ। ब्लगमा सेयर गर्नेछु, सो ब्लग्सहरू पनि हेरिराख्नु होला, किनभने म त्यहाँ धेरै चिजहरू सेयर गरेर हुन्छु, related diets related, fitness related, gym related, workout related सब चिज त्यहाँ सेयर गरेर हुन्छु। सो ब्लग्सहरू पनि हेरिराख्नु होला। And I hope you guys love this video. Video राम्रो लागेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई जसले फ्याट लस गर्न चाहिरहेको छ र फ्याट लस भइरहेको छैन उसलाई चाहिँ सेयर गरिदिनु होला। र फेरि भेट्नेछु अर्को भिडियोमा।